अब मलाई चाहिँ हर्क साम्पाङ पटक्कै मन पर्दैन। हिजो पनि भनेको कुरा आज पनि यही नै भन्छु।
हो, यही शब्दले चाहिँ तपाईँलाई गाली गलोच आएको हो कि
अब म भोलि पनि मलाई मन पर्दैन।
होइन? सारा जनताले मन पराएको मान्छे तपाईँ नमन पराउने भन्ने त हुँदैन होला नि त। उहाँको यो काम चाहिँ मन परेन भनेर एउटा चाहिँ भन्दा हुन्छ, तर हर्क साम्पाङै मन परेन भन्दा त यही कुराले चाहिँ तपाईँको चर्को आलोचना र टिका टिप्पणी भएको हुनसक्छ।
मलाई ए बाबा मलाई मन पर्दैन हो भएन।
किन चाहिँ?
किन कसरी
कारण पनि होला नि त। मन पराउनुको कारणको पछाडि मन नपराउनुको कारण पनि हुन्छ।
मलाई मन पर्दैन?
हो, यही कारणले त तपाईँले सञ्जिता धमलाको झोले पनि भन्नुभयो त।
कसले
होइन, उहाँको यो कसले होइन भन्यो हो जनताले, भन्यो त जनताले भन्यो।
कसले भन्नु भन्न दिनुहोस् त, बुझ्दैन उसले, बुझेन भनिदियो नि, के भयो त?
यो कारणले उहाँको श्रम स्वीकृति, श्रम पिता भनेर चिनिन्छ उहाँ, यो कामले राम्रो, उहाँले अलिक धेरै फेसबुकमा लेख्नुहुन्छ यो कामले नराम्रो त भनिदिनुहोस् न त, सिधै मन पर्दैन भन्नुहुन्छ।
मन पर्दैन मलाई।
अनि त्यत्रो धराने जनताले जिताएको मेयर साहब, जनताले त मन परेर।